सबै शुभेच्छुकहरूलाई मेरो अपिल छ, म निराश भएको छैन। तपाईहरुले पनि यसलाई सकारात्मक रूपमा लिइदिनु होला, किनकि प्रयत्न नै प्रारम्भ हो। परिणाम आउँछ आउँछ, केही ढिलो होला तर परिणाम आउँछ। नेतृत्व परिवर्तन गर्न आवश्यक छ, काम गर्ने शैली बदल्न आवश्यक छ, परिणाम दिनुपर्छ भन्ने जुन कुरा मैले ठाने, मैले ठानेको कुरालाई जुन तपाईले समर्थन गर्नुभयो, यसले एउटा परिणाम त ल्याउँछ ल्याउँछ। कम्तीमा हामीले प्रयत्न सुरु गरेका छौँ, यसलाई यसै गरिकन बुझ्दिन पनि म आग्रह गर्न चाहन्छु। नेपाली कंग्रेस पार्टीका थुप्रै थुप्रै साथीहरूले शुभेच्छा राख्नुभयो, कति आफै उपस्थित भएर राख्नुभयो, कतिले विभिन्न माध्यमबाट राख्नुभयो। म तपाईहरुलाई पनि आग्रह गर्न चाहन्छु, परिणामबाट निराश नभइदिनु होला। 13औं अधिवेशन एकपटक स्मरण गर्नुपर्नेछ। नेपाली कंग्रेसको महामन्त्रीमा मैले प्रतिस्पर्धा गरिरहँदा मैले यही नै भनेको थिएँ कि नेपाली कंग्रेस पार्टीभित्र नेतृत्व परिवर्तनको लागि म उभिनुपर्छ। म उभिएँ, मैले 600 भन्दा पनि कम मत पाएँ। त्यो बेलामा थुप्रै शुभेच्छुकहरूको म प्रतिको एउटा विश्वास थियो, माया थियो, तर मतदाताहरूको विश्वास मैले जित्न सकिनँ। मैले 5 वर्ष मेहनत गरेँ। 14औं महाधिवेशनमा आइपुग्दै गर्दा त्यो 600 भन्दा कम मत बढेर 3000 भन्दा बढी मत भयो। तिनै मतदाताहरूको विश्वास जित्न मैले सकेँ। आजको मतदाता भनेको सांसदहरू हो। तपाईहरुले शुभेच्छा राख्नुभयो, मैले मतदाताहरूको मन जित्ने प्रयास गरेँ, म सफल हुन सकिनँ। त्यसैले यसलाई हामीले लिने भनेको यात्रा प्रारम्भ भयो भनेर नै हो। त्यसैले म पार्टीका शुभेच्छुक साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी कोही निराश हुनुपर्ने छैन, हामीले थप उत्साहित भएर काम गर्नुपर्नेछ।